बाहुनलाई।
राजावादीहरूलाई पनि राजाको जन्मोत्सवको लागि तयार गरेर बस्छ। अहिले बिचा प्याच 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 राजा आउँछन् भनेर नबोल भनेको छु मैले।
होइन, बालेनले राजा ल्याउँछन् भन्छ, फेरि तपाईँले कहाँ पुर्याइदिनु भयो?
ल्याइदिन्छन् सबै, बालनले ल्याइदिन्छन् जम्मै। बालनले ल्याउने भएदेखि किन आफू राजावादी बन्नु नि? हो जानु नि खेत खन्न। बालनले ल्याइदिनु भए पछाडि अर्को मान्छे ल्याइदिने मान्छे भए पछाडि आफूले किन तात्नु त्यहाँ? के पनि त्यो यो ल्याउँछन् अर्को ल्याउँछन्, आफूले ल्याउनु पर्छ। राप्रपालाई अब राजावादी भन्ने अधिकार छैन। 3 वटा लाख भोट ल्याउनु नसक्ने स्याउ बेदिया थियो र ज्ञानेन्द्र शाहीले चुनाव जित्यो, नत्र एउटा जित्नु नसक्ने भए पछाडि एजेन्डा किन बोक्ने त्यो?
खुङ्खार होइन, पुरै राजावादी हो नि, लिग्देनहरू राजावादी होइनन् भने।
हो राजावादी थिए भने राजाले भने टेर्नु पर्दैन थियो त्यो दिन। चुनाव छोडिदिएर बाहिर निकालिएको थियो भने नि यतिखेर नखस्या भोट जति जम्मै राजाको हुन्थ्यो। हार्ने चुनाव थाहा छ कन्फर्म, ढुक्कले चुनाव जितिँदैन भनेर रुवाबासी छ ओली काङ्ग्रेसको। एक सिट नल्याउने थ्रेसोल्ड कटाउनु नसक्ने हैसियत भएकोले राजाले भन्दा भन्दै पनि प्रजातान्त्रिक अभ्यास र गणतन्त्रको मूल मर्म बुझिसके पछाडि त्यो फटाहाले राजा ल्याउँछ भनेर त्यस्ता कुरा तिनीहरूले राजा ल्याउँछ भनेर पछाडि लाग्ने होइन। राजा ल्याउँछु भन्यो भने पनि सक्ने क्षमताले भ्याउँछ भने गाला फुट्ने गरी दिए हुन्छ। बेकार हाम्रो अल्टरनेट पावर, एउटा इज्जतमा बसिया ठाउँ राजा, भोलिको दिन अस्तिको 24को जस्तो घटना घट्यो भनेदेखि जिम्मा दिनुपर्ने संस्था, त्यो संस्थाको बदनाम गराउनु दिने। हिजो सूर्यमा छाप हाल्ने मान्छेले यो देशमा सबै एमाले सिद्धे पनि म मात्रै भए पनि म एमाले चाहिँ सूर्य चाहिँ छोड्दैन भन्थ्यो। अहिले सूर्य भनेर देखिसक्दैन त। एमालेलाई कसैले प्रश्न उठायो भनेदेखि खपिसक्नु हुँदैन थियो। होली वाइन पतञ्जलि नेपाल भीमरावल त्यत्रो सङ्गठन गरेर आएर एमाले नभएदेखि देश बन्दैन भन्थे। लाटा देश बन्नुलाई पतञ्जलि के त्यो धुन्धकारी चाहिन्छ भनेर पछि लाएर हिँड्या देखियो। रवि लामिछाने कुन सङ्गठनमा थियो? बालन सङ्गठनमा आबद्ध थियो कि थिएन? अनि त्यस पछाडि गएर अहिले उम्मेदवार भएर जितेर आएकाहरूमध्ये हेरौँ न त कुन कुनमा थिए। क्वालिटेड नेता पनि निकाल्नु पर्थ्यो होला नि त। कलेजको क्वालिटी त सकाए सकाए, नेता क्वालिटेड त आउनु पर्थ्यो होला। को आयो? जम्मै ड्यागा होइन भ्रष्ट, सोभिउको ठग। सेकेन्ड भन्सार हो सोभिउ लुटिखानी। यो वर्ष अलिक के त राहुको प्रभाव छ, ठुलै नेता पुरानो नेता नाम चल्या नेता मर्छ, उसको पनि ज्यानै जानी खतरा छ भनिदिन्छ। कहिले चाहिँ मिल्दैन अब 7 सालदेखि न त खोल्या पार्टीका नेताहरू भएकोमा
बर्खा आयो कि अब अनिष्ट हुन्छ, सङ्कट छ भन्छ, बाढी आइहाल्छ नि।
अनिष्ट हुन्छ। बाढी पहिरो चैत वैशाख आए पछाडि आगो भए हुरी हुन्छ, के आगोको भय हुन्छ, अग्नि भय देखिन्छ। बस यति हो एउटा कुरो। बालन सरकारले दाग लाग्ने काम गर्नु भएन।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नुको निम्ति अर्थविद बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम
होइन, बालेनले अब शपथ खाने दिन नजिकिँदैछ, विशेष गरी चैत 13 गते रामनवमीमा। त्यसपछिको राजनीतिक स्थिति के होला, भ्रष्टाचारीहरूको हालत के होला, यहीबाट सुरु।
भ्रष्टाचारीहरूको हालत भ्रष्टाचार गरेकै छ भनेदेखि अब दुःखको दिन आए। हिजो भ्रष्टाचारको रमाइलो भएको थियो, अब गाह्रो हुन्छ। सरकारले काम गर्यो भने, सरकारले गर्यो भने है फेरि गर्छु भनेको छ र गर्न त्यही मात्रै गर्छु भनेर बस्यो भने पनि फेरि केही पनि हुँदैन। आत्तिनु पर्दैन भ्रष्टहरूले। भ्रष्टहरूलाई राज्यको निकाय जिम्मालाई कार्य प्रगति विवरण माग्ने गरी 3-3 महिनामा सार्वजनिक गर्ने, जनताका अगाडि सार्वजनिक गर्ने गरी तिनलाई जिम्मा लगाइदिएर सरकार आफू अगाडि बढ्यो भनेदेखि चाहिँ अनि भ्रष्टाचार गरेर हिजो जसरी कमाएको हो त्यसै गरी फिर्ता हुन्छ, अझ दुःखदायी तरिकाले जान्छ।
होइन, जस्तो अब चुपचाप घड्डी छाप भनेर देशैभरि घड्डीमा छाप हाले जनताहरूले, त्यसै गरी अब प्रधानमन्त्री हुन लायक व्यक्ति चुपचाप छन्। बरु भगवान भेटिएला, महादेव भेटिएला, बालेन भेटिँदैन, आवाज सुनिँदैन भन्ने एउटा चर्चा छ, गुनासो छ जनताहरूको।
किन चाहियो? किन चाहियो?
किन साइलेन्ट बुममा छन्?
हिजोका चाहिँ नेताहरू भने बेला भेट्न पाएको हो। अमरेश कुमारले भने सुन्नुभएको थियो कि थिएन पहिला एकचोटि?
प्रचण्डलाई भेट्नलाई 5 लाख रुपियाँ पैसा नानीलाई बुझाउनु पर्यो भनेर सदना कुरो गरे उठाएको थियो, प्रश्न उठाएको थियो, याद छ नि? 5 लाखै तिरेर प्रचण्ड भेट्नु पर्थ्यो भने अब भेट्नै नपाउने मान्छे भयो भनेदेखि त 5 लाखको त जरुरत भएन नि। गरिदेऊ न काम, चुप लाएर गर्ने बेला सकियो, केही गर्नु पर्दैन।
त्यही तयारीमा छन् बालेन शाह, त्यही भएर गुपचाप बसेका हुन्, हिडन मुभमा हुन् बालेन शाह।
जसरी गर्छन् गर्छन्, बोलेर गर्नुपर्ने छैन, मजाले। अब त्यही चिज मन पर्यो 52 लाख जनतालाई, जनतालाई मन परेको चिजलाई अप्ठ्यारो भयो भन्नुपर्छ। गुण र दोष त जम्मैतिर हुन्छन्, अब गुण मात्रै काम लाग्ने गरी लिने, अरूको पनि हामीले खोजेकै त हो नि। 63मा सुध्रियौँ भने पछाडि त दोहोरिएर त्यही ती बस्थ्यो, अब 35 वर्ष बित्यो त केही फरक पर्दैन। नचाहिँदो गऱ्यो भने यिनीहरू जानलाई 36 महिना पनि लाग्दैन।
बालेन शाहले नराम्रो गरे उही हो।
बालन शाह होइन रासोपाले, बालन शाह एउटाले नराम्रो गर्दा के देखिने?
अहिले जय घन्टी भन्नेहरू नि गए घन्टी भन्न थाल्छन् 6 महिनापछि।
त्यो त्यो हिजो अब रुखा छाप हाल्नेले हाले होइन, अहिले घन्टीमा छाप लगाएको होइन। हिजो सूर्यमा छाप हाल्ने मान्छेले यो देशमा सबै एमाले सिद्धे पनि म मात्रै भए पनि म एमाले चाहिँ सूर्य चाहिँ छोड्दैन भन्थ्यो। अहिले सूर्य भनेर देखिसक्दैन त। एमालेलाई कसैले प्रश्न उठायो भनेदेखि खपिसक्नु हुँदैन थियो। होली वाइन पतञ्जलि नेपाल, उसले एमाले हराउनका निम्ति छुट्टै पार्टी, एमाले सिद्ध्याउनका निम्ति पार्टी खोलो। भीमरावल त्यत्रो सङ्गठन गरेर आएर एमाले नभएदेखि देश बन्दैन भन्थे। लास्टमा देश बनाउनलाई पतञ्जलि के त्यो धुन्धकारी चाहिन्छ भनेर पछि लाएर हिँड्या देखियो। जड्दैन यो केही पनि हुँदैन, कसैको कोही केही भएर हुँदैन। भटाभट काम गरे, राम्रोसँग काम गरे, जनतालाई चित्त दुखेन भनेदेखि चित्त नदुखुन्जेलसम्म यिनले खान्छन्।
जस्तो अब पहिलो एक्सनमै जुन अब पूर्व सरकार अब दलका कोटामा नियुक्त भएका कर्मचारीहरू 1100 हाराहारीमा हटाउने खारेज गर्ने भन्ने कुरा छ। ट्रेड युनियन हटाउनेदेखि अब विद्यार्थी युनियन पनि हटाउने भन्दै गर्दा विद्यार्थी युनियनहरूले त बालेनलाई च्यालेन्ज दिन थाले त, यदि हाम्रो सङ्गठन तलमाथि भयो खारेज भयो भने हामी बालेन शाहलाई नै खारेज गर्छौँ भन्न थालिसके अखिलका अनि राष्ट्रव्यूकाहरू
ठिक छ। तिनीहरूको कलेजमा राजनीति गर्न नपाइने, सोभिउ चलाउन नपाउने भनेर हिजो चलाउन पाइन्छ अरे भने होइन, सोभिउको निर्वाचन नहुने, सोभिउको निर्वाचनको लागि राज्यले पैसा दिँदैन, आफै पैसा उठाऊ आफै गर, तिमीहरूलाई राजनीति गर्नलाई छुट छ, तर राजनीति भित्र कलेजमा पैसा तिरेर कसैको पार्टीका सङ्गठनहरू बनाइँदैन भनेर भन्न किन नपाउने? अनि ती के त्यो नेवी सङ्घ उपलब्धिमूलक के विद्यार्थीसँग कोला
च्यालेन्ज दिइसके बालेनलाई,
दिउन् न त, कत्रो कुरो छ भने दिउन् भने नसके छोडिदिन्छन्, के फरक पर्छ?
त्यो प्रेसर थान्न सक्छ नि त बालेनले।
चाहियो चाहिँ किन तपाईँलाई ती बजर स्वाटहरू? बजर स्वाटहरू होइन नि, ती नेताको लादी खानेहरूलाई सम्म राख्नुपर्छ भन्ने छ। राजनीति गरेर देशको भोलिको भविष्यको कर्णधार, भविष्यको नेता जन्मिने भए पो त्यो ठाउँ चाहियो त होइन। कलेजहरू खोल्या, ब्युरोक्राट्सहरू को निकाल्ने, लयर्सहरू कतिजना निकाल्ने, इन्जिनियर्स कति निकाल्ने, डक्टर कति निकाल्ने, साइन्टिस्ट कति बनाउने होइन। त्यहाँ पढ्दाखेरि विद्यार्थीहरूलाई ती कलेजहरूबाट उनीहरूलाई सङ्गठित रूपले बसेर उनीहरूको हक अधिकार, विद्यार्थीका हक अधिकारको बारेमा लड्ने भनेर चाहिएको थियो। अब के को लागि लड्ने रे? प्राइभेट कलेजमा विद्यार्थी मरु, फी त्यत्रो तिर्दाखेरि पढाइमा छैन, के त्यो निजी सरकारीमा प्राइभेटमा सोभिउ छैन, फी छ, त्यसको संरक्षण भएको छैन, लुटेर खानेले खाएको खाइछ।
फेरि विद्यार्थीको हकहितको निम्ति बोल्ने भन्दै गर्दा अस्ति त्यत्रो 23-24 गते युवा विद्यार्थीहरूमाथि ताकी ताकी गोली हानेर मारिएको छ टाउकोमा छातीमा, किन बोलेन यी सङ्गठनहरू?
हक चाहिँ के अरे तिनीहरूको? त ती सङ्गठन हुन् त भने त्यो विद्यार्थीका निम्ति बोल्नका हुन्, नेताको झाडा खानका निम्ति खोलिएका संस्थाहरू सबै यही प्रकारको गर्दा हुन्छ, नेताको झाडा खानका निम्ति भनेर। नत्र विद्यार्थी युनियनमा बसेका विद्यार्थीहरूबाट सरकारी अहिले सोभियोहरू त सरकारीमा छन् नि त, तिनीहरूको गुणस्तर बढाउनलाई कति काम गरेर तिनका गुणस्तर रहे, गुणस्तर रहिदिएको भएदेखि ती चाहिन्थे। हामी सबै विद्यार्थी राजनीति त्यही गरेरै आएको हो। त्यहाँबाट विद्यार्थी राजनीतिबाट राजनीतिक नेता कस्तो निकाल्नु पर्थ्यो? बतासे जस्तो। विद्यार्थी युनियन दिए त अरू त सब्जेक्ट पढे, ल कलेजमा पढेका विद्यार्थीले अहिले बैङ्कका म्यानेजर पनि छन्, डक्टरहरू पनि छन्, कलेज आफैले सञ्चालन गरेका नि छन्, त्यही कलेजबाट पढेर निस्केर गएर आफैले विद्यालय सञ्चालन गरेका नि छन्, सरकारी सेवामा नि छन्, कूटनैतिक नियोगमा नि छन्, सबै त्यहीँबाट पढेका उत्पादन भएका हुन्। ती सबै भए जस्तो त्यो कलेज पनि त जोगिनु पर्थ्यो र नेता पनि त सधैँ पुग्नु पर्थ्यो नि त। को को गए नेता? कलेजबाट उत्पादित नेताहरू को को नाम लिनुहोस् अहिले।
छन् नि अब गगन थापा, रामकुमारी झाँक्रीहरू छैनन्, योद्धाहरू त्यत्रो, योगेश भट्टराईहरू, विश्वप्रकाशहरू।
अनि जनतालाई कुन चाहिँलाई चित्त बुझ्यो रे? जनतालाई चाहिँ यिनीहरू जम्मै त्यो कलेजबाट त्यसरी पढेर अनि राजनीति र यता दलको नि राजनीति गरेका, विद्यार्थीको नि राजनीति गरेका मान्छे आजको दिन भोट हाल्दाखेरि कतिजना विद्यार्थीलाई मन पर्यो रे? पुराना नेताहरू ती सङ्गठनहरूका सङ्गठनै नभएको विद्यार्थी सङ्गठनले त 182 ल्यायो त, एउटा पनि सोभिउ नजित्या सङ्गठनले। राष्ट्रपति तिनीहरू त पहिलाको राजनीति कहाँबाट गरेका थिए तिनीहरूले? बुर्लाकोटीले कहाँबाट गरे? रवि लामिछाने कुन सङ्गठनमा थियो? बालन सङ्गठनमा आबद्ध थियो कि थिएन? अनि त्यस पछाडि गएर अहिले उम्मेदवार भएर जितेर आएकाहरूमध्ये हेरौँ न त कुन कुनमा थिए। क्वालिटेड नेता पनि निकाल्नु पर्थ्यो होला नि त। कलेजको क्वालिटी त सकाए सकाए, नेता क्वालिटेड त आउनु पर्थ्यो होला। को आयो? जम्मै ड्याग आएन भ्रष्ट, सोभिउको ठग। सेकेन्ड भन्सार हो सोभिउ, लुटी खाने, कलेजका खर्चहरूको बाढी चुडी खाने,
होइन, अब बालेन शाहले हाँकेको नेपाल चाहिँ कस्तो होला त बताइदिनुहोस् न आज।
जस्तो सुकै होस् त्यो मलाई मतलब छैन, भविष्यको कुरो हो।
होइन, तपाईँलाई नै मतलब छैन भन्न मिल्छ?
अह त्यो आजभोलिका ज्योतिषहरू छन् नि, त्यो सुन्नुहोस् या
एउटा विज्ञ मान्छे, अर्थविद, राजनीतिक विश्लेषक, नेपालको राजनीतिलाई लामो समयदेखि निहाल्ने, अन्यायको विरुद्धमा यिनीहरूले गरेका भ्रष्टाचार देशघाती विरुद्धमा बोल्ने व्यक्तिले बालेन शाहलाई चाहिँ त्यति छुट दिन मिल्छ?
मजाले किन मजाले दिनु पर्यो भने भविष्य कस्तो हुन्छ भन्ने थाहा छैन हामीलाई। बालन शाहले के गर्नुपर्छ भनेर सोध्नुहोस् न, त्यो चाहिँ भन्छौँ हामी।
अब के गर्नुपर्छ खुलाइदिनुहोस् आज बालेन शाहको
हो, बालनको सरकार कस्तो हुन्छ? त्यो सरकार उसको मती जस्तो हुन्छ, मती जस्तो लाग्छ उसलाई, त्यस्तै हुन्छ।
मोती जस्तो।
बालनको सरकार, रासोपाको सरकार, रासोपाले मती जस्तो लिन्छ, उसको सरकार त्यस्तै हुन्छ। त्यो भविष्य भने त्यति मात्रै मिल्ने हो, ज्योतिषमा मैले जाने यति हो, एस्ट्रोलोजीमा। जान्नेहरू त भन्छन् अहिले बालन आइसके पछाडि बालनको भन्दा राम्रो भाग्यको कुण्डली देख्दै देखेनन् रे। अस्तिसम्म शेरचन्द ओलीको मात्रै देख्थे तिनीहरू।
ठ्याक्कै महेन्द्र जस्तै भन्छन् नि अहिले, ठ्याक्कै महेन्द्रको फोटोकपी।
अहिले शेरचन्द ओली तिनटैको यिनीहरूलाई अब 82 देखि 84सम्म, त्यस पछाडि ओलीका त्यो 7.5 सिद्धिए, त्यस पछाडि फेरि सरकारमा आउँछ भन्थे। अब प्रचण्डको धेरै राम्रो छ, अब प्रधानमन्त्री देउबाको भन्दा प्रचण्डको राम्रो छ अब भन्दै थियो अर्को वकिल के त्यो ज्योतिष पाङ्रे।
त्यो त देउ ज्योतिष।
आफूलाई आफैले बेलुका तरकारी के खाने थाहा नभएका पाङ्रेहरू मिडियामा गएर भविष्य बताउने अर्काको। एउटा मिलो भने मैले भने कति मिलो रे, के मिल्नु त्यो? सम्भावित र घटनाक्रम जम्मै मिल्छन्। मैले बोलेको कुरामध्ये 90% मिलेको छ।
धेरै त भैँसीले कि पाडो पाउँछ कि पाडी पाउँछ भने जस्तो मिल्दो रहेछ नि एउटा त।
पाडी पाउँछ हो, त्यही हो होइन। मजाले पाडो पाडी पाउँछ, भैँसी बाख्रो भैँसी गाई ब्याउँदाखेरि एउटा मात्रै पाउँछ, कहिले काहीँ कहाँ कहाँ हजारमा एउटा त हो नि, दुइटा पाउने भने होइन। जुम्लिया भने त्यति कम होइन। अब कुकुरले पाउँदाखेरि 5-6वटा पाउँछ, प्याटै मिल्छ। यस्ता ती बेतुके मिल्ने जस्ता। अब के भन्ने, यो वर्ष अलिकति राहुको प्रभाव छ, ठुलै नेता पुरानो नेता नाम चल्या नेता मर्छ, उसको पनि ज्यानै जानी खतरा छ भनिदिन्छ। कहिले चाहिँ मिल्दैन। अब 7 सालदेखि न त खोल्या पार्टीका नेताहरू भएकोमा
बर्खा आयो कि अब अनिष्ट हुन्छ, सङ्कट छ भन्छ, बाढी आइहाल्छ नि।
अनिष्ट हुन्छ। बाढी पहिरो चैत वैशाख आए पछाडि आगो भए हुरी हुन्छ, के आगोको भय हुन्छ, अग्नि भय देखिन्छ, जसले नै हुन्छ।
होइन, के गर्नु पर्यो त अब बालेनले?
बालाले के गर्नु पर्यो? केही गर्नु पर्दैन।
अब रामनवमीबाट त
5 वर्ष कुर्सीमा बसेर के काम हो त्यो काम गर्नुपर्ने काम आउँछ, आइलाग्छ नि दैनिक कार्य सञ्चालनमा आइलाग्ने कामहरू केही नयाँ तरिकाले गरिन्छ भने नयाँ उत्साहका साथ अरू 5 वर्ष टिकेर तलब खाइदिए हुन्छ। रासोपाका 182 जनाले त्यति खाइसक्दाखेरि अर्कोचोटि चुनाव जित्ने ग्यारेन्टी जितियो।
तलब मात्रै खाने, काम नगर्ने, एक्सनमा नउत्रिने।
त्यति गर्दाखेरि ग्यारेन्टी चुनाव जितिन्छ।
अब एक जुगले पाएको हो नि त यो कायापलट परिवर्तन।
कस्तो कुरोको त्यति मात्रै के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ के कुरा गर्नुहुन्छ? अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
2015 पछिको यो सफलता हो नि त अहिलेको इलेक्सन।
सुन्नुहोस्, यहाँ सरकारमा जोसुकै भए पनि गाडी चलाएर बसेर खाने मान्छेले, ड्राइभिङ गर्ने मान्छेहरूको उसको पेसा के हुन्छ? ड्राइभिङ। पेसेन्जर पायो भने त्यसको कमाइ राम्रो हो। गाडीहरू जम्मै चल्दियो भनेदेखि कमाइ हुन्छ होइन? जनताको हातमा पैसा भयो भनेदेखि बन्द व्यापार चल्छ होइन? चल्छ होइन? चल्छ होइन? अनि त्यसपछि गएर अन्य कामहरू सरकारले दिने भने के नागरिकता। अहिले सरकार ढलेर जेनजीले लहेटेर हेलिकप्टर चढेर भागे पछाडि 6 महिना भयो। यो 6 महिना बिचमा पासपोर्ट कतिकोले बनायो कि बनाएनन्, नागरिकता बनायो कि बनाएनन्, अनि काठमाडौँबाट घुम्न बाहिर निक्ले कि निक्लेनन्, भित्र छिरे कि छिरेनन्, विदेश गए कि गएनन्, फर्केर आए कि आएनन्, सबै त्यही हो।
बनाएछन् नि। यो त नेचुरल फेनोमेना जस्तो नि, प्रोसेस हो नि, चलिरहन्छ नि यो त।
हुने नै त्यही त हो नि, हुने नै त्यही हो। बस यति हो एउटा कुरो। बालन सरकारले दाग लाग्ने काम गर्नु भएन। अर्थात् हिजो यो गर्छु त्यो गर्छु भनेर फुर्ती गर्नु भएन, उसले आफैले गरेको पनि छैन, छैन नि त बालनले गरे। दोस्रो, हिजो अर्कालाई जे आरोप लगाएको हो त्यो आरोप आफूपट्टि फर्किने गरी काम गर्नु भएन। पुग्यो त। दोष लाउन र गाली गर्न, व्यतिथिका बारेमा भन्न केही बाँकी राखेकै छैन, आन्ध्रपट्टि फर्किने गरी भनिसकेको छ। अब त्यो काम आफूलाई अर्काले नभनोस् भनेर त्यति मैले कसलाई के भनेको थिएँ भन्ने मात्रै सम्झेर काम गर्न थाले पछाडि त्यसो के चाहियो? व्यतिथि जति जमाईलाई गाली गरिसकियो, व्यतिथि छोडिदिए पछाडि बाँकी रहेको थिति त हो नि।
होइन, बालेनलाई चुनौती थपियो। महानगरमा हुँदा जसरी ब्याकग्राउन्डमा ग्रेटर नेपालको नक्सा राखेका थिए, अब शपथ एक दुई दिनमा खाँदै हुनुहुन्छ, रामनवमीको सायद हेर्नु भएको छ सम्भवतः। यता इन्डिया र चाइनाले त नेपालको भूभागमा व्यापारिक मार्ग सडक सञ्चालन गरे, लिम्पियाधुरा लिपुले कालापानी।
बनाओस् त, त्यसले केही पनि अर्थ राख्दैन। सडकमा बसेर उफ्रिनेले माइतीका रङ्गाहरू करायो हुन्छ, अरू केही पनि गर्नु पर्दैन। बालेन शाहलाई त्यो हिजो बेचेर खाने एउटा छ, गरेको अर्काले छ। बालेन शाहले भोलि बिहान आए पछाडि के गर्दाखेरि त्यसलाई अप्ठ्यारो पर्छ र अनि त्यसपछि गएर त्यसलाई गाह्रो भयो, त्यसले चलाउन नसकेदेखि र त्यो असफल भइदिएदेखि हाम्रो पालो आउँथ्यो भन्नेहरूले बोल्ने सब आन्सर मबाट आउँदैन, आउँदैन। बालेनको भन्दा धेरै राम्रोसँग यो देश चलाउन सक्छु भन्ने कुराको बेला बेला सुत्या बेला सपना म पनि देख्छु, तर मेरो सपना साकार हुनलाई अब 7 वर्ष कुर्नुपर्छ। बालेनले अहिले भनेको कुरो गर्दै लिएर गइदियो र यो सरकार राम्रो भइदियो र सफल भइदियो भने तपाईँले र मैले यो देशमा शान्ति सुव्यवस्थाको अलिकति होइन आशाको केन्द्रहरू 2 वर्षभित्रै हामी कहाँ उजागर भइसक्छ। अब हामी 7 वर्ष कुर्ने कि मेरो लागि यही सरकारले राम्रो गर्दै 2 वर्षभित्र त्यो उपलब्धि हासिल गर्ने? काङ्ग्रेस एमाले जस्ता पत्रुनाम पार्टीहरूलाई पनि सुध्र न हो सुध्र भन्थ्यौँ हामी, किन अब नयाँ आउँदैन कोही, यी सुध्रेदेखि सजिलो हुन्थ्यो। हामीले सङ्गठन गरेर त्यो सत्ता हासिल गरेर काम गरुन्जेलसम्म होइन हाम्रो पालो आउने कहिले हो, हामीलाई जनताले दिन्छन् कि दिँदैनन्, दिइहाल्यो भने पनि हामी पुग्ने कि नपुग्ने, हामी नै पुगिहाले पनि हामीले चाहिँ गर्न सक्ने कि नसक्ने, यी सबै समस्याहरू त चुनौतीहरू त जम्मै थिए। त्यो भएको हुनाले काङ्ग्रेस एमाले जस्ता पत्रु पार्टीहरूलाई पनि सुध्रिनु पर्यो, ए तिमीहरू सुध्र तिमीहरू सुध्र भनेको थियौँ भने अहिले त यो राजसभाको पहिलो कुरो, यो पहिलो वर्ष जनताको 52 लाख मतलाई कदर गर्ने हो भने बालेनले जे जसरी काम गर्छ त्यहाँ कसलाई मन्त्री बनायो, कसले सभापति खायो, को गयो, प्रधानमन्त्री को भयो, विदेश गयो कि गएन, यो चासो राख्ने कुरै होइन।
होइन, अब
हिजो बोलेका कुरा गर्यो कि गरेन त्यो चासो राख्ने कुरा हो। हिजोकाले गरे भन्दा जस्तै काम यसले गर्छ कि गर्दैन त्यो चासो राख्ने कुरा हो। तपाईँ हेर्नुहोस् न, भोलि बिहान नियुक्ति गर्दै लिएर जाँदा 15 जना पछाडि मन्त्रालयमा लिएर आउँदाखेरि हिजोका नाम राखे जस्तो मान्छे लिएर आओस् त बालेनलाई सायदै मभन्दा छुच्चो बोल्ने गाली गर्ने रासपाका मान्छेले गाली गर्ने मान्छे कोही पायो भने सबैभन्दा पहिला मलाई पाउँछ। गलत गरे भन्ने कुरो यहाँनिरको चित्त बुझेन भनौँ भनेदेखि उतिखेरै जवाब फर्काउने मान्छे हो म।
होइन, देशको सीमा मिचिँदै गर्दा प्रतिवाद त गर्नुपर्ने होला नि त युवा प्रधानमन्त्रीले।
कसको कहाँनिर मिचिया छ, कसले
अब लिपुलेक लिम्पियाधुरा कालापानी
कसले गर्दैन त्यो त्यस्ता कुरा त्यो बालनले गर्नुपर्छ भनेर भन्दै भन्दैन म। गर्नु पऱ्यो भनेदेखि 5 वर्ष पछाडि दोस्रो पटकमा गर्न लाउने हो, अर्को चुनावमा गर्न लाउने हो। हिजोका चोरहरू कसैले नगरेर अब यो आयो त्यसले त्यो गर्न जानुपर्छ भारतको, त्यो यिनीहरूले बेचेर लिपुलेक र उल्लेर गएर ल्याप्चे हानेर लिएर आएर कुटी गाउँ बनाएको, लिपुलेक लिएर आएर नारायणथानमा हाले, त्यो त थाहा पाइसकेको छ। अब त्यो फिर्ता लिएर भनेर बालालाई फिर्ता त्यो लिपुलेक फिर्ता लिएर आएन, त्यो बाटा चलाएन भनेर दुनियाँले सराप पनि म भन्दैन। नक्सा हामीलाई चाहिएको होइन, कूटनैतिक पहल गर्नुपर्ने हुन्थ्यो, त्यो पहल मात्र होइन। अर्को कुरो के थाहा छ हामीलाई, महाकाली सन्धि गर्दा दिन त्यस पछाडि महाकाली सन्धि गरिसके पछाडि काली त्यो हाम्रो कालापानीमा सानो एउटा खोल्सो बनाएर खोल्सोको नाम काली भनेर राखिहाल्छ। त्यति बेला आएर कहिले यो बहुदलीय व्यवस्था आए पछाडि अनि कहिले महाकाली सन्धि गरिसके पछाडि महाकाली सन्धि गरेको शारदा घिमिरेले सभामुख खायो,
देवराज घिमिरे।
शारदा घिमिरे त्यो बालकोटलाई कुटीगाउँ भन्ने गरेको छ मैले, त्यो नारायणधानको व्हाइट बडीले छोडेर गएको ठाउँ त्यसलाई लिपुलेक भन्ने गरेको छ मैले, कोटेश्वरको 3 रोपनीमा फैलिएको माधव नेपालकोलाई गुन्जी भन्ने गरेको छ, अनि त्यो शारदा घिमिरेले खाएकोलाई नाभी भन्ने गरेको छ मैले,
गुन्जी कुटी नाभी।
होइन? अनि लिपुलेक,
त्यसो हो भने
अनि त्यो सबै हेर ती जम्मै गरिसकेर हिजोको त्यो जम्मै करतुत गरेको छ। आउने बित्तिकै यो बालनले चाहिँ गरिहाल्नुपर्छ भने त्यही कुरो हो होइन। बालन शाहले के निकालेको छ? चुचो नक्सा निकालेको छैन, उसले ग्रेटर नेपालको नक्सा राखेको छ माथि, ग्रेटर नेपालको त्यो कुनमा सांस्कृतिक रूपमा। हिजो सम्पदाको रूपमा भनेर भारतले के निकालो? अखण्ड भारत भनेर, अखण्ड भारतमा हाम्रा भूभागहरू सहित पर्ने गरी निकाल्यो। त्यसको एगनिस्टमा हाम्रो पुरातात्विक नेपाल, ऐतिहासिक नेपाल, ग्रेटर नेपालको फोटो राखेको हो। ग्रेटर नेपालको ऐतिहासिक नक्सा तपाईँले मैले अहिले जहिले पनि भोलि बिहान हाम्रो त्यो स्टिकर बनाएर राखौँ, त्यसमा पनि पाइन्छ। जबकि हामीसँग सुगौली सन्धिको हार्ड कपी बेलायतमा छ, भारतसँग छ, नेपालसँग छ भने त्यो छ भने हिजोका दिन अदालतमा भएको बेलामा ग्रेटर नेपालको मुद्दा माथि लिएर जानुपर्छ भन्दाखेरि माग्न जाँदाखेरि छैन भनेर हराएको र नभेटिएको भनेर सूचना प्राप्त भएको भनेर राखिसके पछाडि अनि त्यो केस जति बेला यिनीहरूले लुटेर लिएर गए त्यति बेला बालन शाहले के अरे त्यो आइसक्रिम किनिदिँदाखेरि बुरुक्क नाच्ने बेला थियो। बाउले आइसक्रिम एउटा किनिदिँदाखेरि बुरुक बुरुक नाच्ने बेला थियो, त्यति बेला यिनीहरूले सकिसकेका थियो। 51 सालमा कति वर्ष थियो बालन?
भर्खर जन्मेको थियो होला नि, 35 वर्षभन्दा।
47को होइन केटो,
47।
35 भने पछाडि 47 होइन। 47का केटालाई 51-52 सालमा त्यो महाकाली सन्धि हुँदाखेरि ऊ कस्तो थियो र उसले इतिहास पढेर महाकालीको लिपुलेख फिर्ता गर्छु भनेर चुनावमा गएर हुम्मिएर अनि त्यो त्यस पछाडि जनताले लिपुलेख लिएर आन त भनेर दिया भोट हो अहिले। र यो प्रश्न उठाउने, यो प्रश्न यो हिजोका होइन पराजित व्यक्तिहरू, रासोपासँग पराजित व्यक्तिहरूले होइन रासोपालाई एकनिष्ठा बोल्नका निम्ति उठाउने शब्द हुन्। यो शब्द बालेनसँग मैले चाहिँ सोध्दैन।
होइन, अब बालेनले प्रधानमन्त्रीको शपथ खाइसकेपछि अब रासोपाको एकलौटी सरकार छ, संसदमा पनि लगभग 2/3 पेरिफेरीमा छ, नजिकै छ। पुराना शक्तिहरू जुन काङ्ग्रेस, एमाले, माओवादी जुन तातो आलु खेले चाहिँ सत्ताको पेरिफेरीमा घुम्ने शक्तिहरू चाहिँ कसरी 5 वर्ष कटाउलान् कि अब काङ्ग्रेस, एमाले, माओवादी, विशेष गरी अब प्रचण्ड, ओली, देउवाहरूले कसरी कटाउँछन्?
कसले मजाले कटाउँछन्, छोड्दिन्न। सबैभन्दा गाह्रो चाहिँ सत्तामा आए पछाडि खाएको खाइ गरेको भर्खर 7 महिना अगाडिदेखि दशा लाग्यो, 7.5को दशाले छोड्या धुन्धकारीलाई हो। धुन्धकारी त यही ओलीको सरकार बने पछाडि त हो होइन। यो 6 महिना ओलीको 14 महिना गरेर 20 महिना त
फेरि को धन्धुकारी?
लोपोन्मुख पार्टीको अध्यक्ष
प्रचण्डलाई भन्नुभयो।
चिन्नु पऱ्यो नि त मान्छेको नाम, मती अनुसार नाम राखेको हुन्छु मैले।
यस्ता त्यस्तालाई चाहिँ होला हेर्नुहोस्, कुरो उठ्ला त्यसा। अरूको लागि अह ओली अहिले त 70 72 पछाडि मात्रै गरे हो, नत्र पार्टीको सदस्य बनेरै सांसदको सदस्य भएर पछि लायो होइन। अनि नेपाली काङ्ग्रेसलाई भन्नुहुन्छ भने कहिले माथि कहिले तल, कहिले माथि कहिले तल देखेकै छ होइन। 51सम्म 3 वर्ष लगातार, त्यस पछाडि 9 महिना विपक्षमा, त्यस पछाडि गएर होइन 54सम्म लतपताइमा होइन, 56सम्म, 56बाट सत्तापक्ष, सत्तापक्ष पछाडि फेरि पार्टी फुटाई, पार्टी फुटाए पछाडि राजाका हातमा राज्य गयो, 5 वर्षसम्म राजाले चलाएको, 59 64 65मा आए पछाडि फेरि गिर्जाका हातमा, अनि माओवादीको भोट गर्ने पछाडि माओवादीका हातमा, 70 लाए पछाडि सुशील कोइराला, 72देखि वाइट बडी देउबा, वाइट बडी देउबा आए पछाडि शेरचन्द्र ओली भएको, शेरचन्द्र ओलीले 10 वर्ष चलायो, बल 2 कार्यकाल पुगिहाल्यो, सिद्धिगयो। केही ठुलो कुरो होइन, कति पनि होइन यो।
कारबाही होला त? जेनजी आन्दोलनको प्रतिवेदन माग गरिरहेछन् जेनजीहरू, सार्वजनिक गर भनेर किन ढिला भइरहेछ?
गर्छन्, आउँछ आउँछ, ढिला बालन सरकारले गर्ने हो त्यो। गर्न भने हामी कराइहाल्छौँ नि,
सुशीला कार्की सरकारले गर्ने हो नि प्रतिवेदन त सार्वजनिक।
होइन छोडिदिनु। अब उनले छोडिदिनु त हो। जुन दिन अब म अध्ययन गर्छु भने न, अध्ययन गर्छु भने पछाडि म प्रकाशित गर्दिनँ भने हो,
क्वेसन उठाएका छन् बालेन शाह सरकारले सार्वजनिक गरेको प्रतिवेदन फेयर हुँदैन, त्यो प्रतिशोध हुन्छ।
उठाउनु न। अब सुन्नुहोस् न, यसो गर न त, अब यसो गरौँ क्या, माइतीघर मण्डलामा जाउँ होइन, सुशीला सरकार राजीनामा दे राजीनामा दे भनेर नारा लाउँ न, सुशीला सरकार राजीनामा दे भनेर भनौँ,
अहिले त धेरै आरोप लागेका सांसदहरू छन् नि त। अब किन भन्नु, आफै दिने बेला भइसक्यो नि।
सकियो त। अनिखेर किन कराउने त? अनि आउने मान्छेलाई पहिला आएर खान त, भागा त बसोस्, अनि तँलाई अचार थपौँ कि दाल थपौँ अनि सोधौँला क्या। पहिला भान्सा भात खान चाहिँ बसोस् क्या, भात पुग्छै पुग्दैन भनौँला नि।
होइन, एक किसिमको माग ठिक हो नि त, अब नागरिक सरकारले गर्ने हो नि त।
गयो सक्यो भने त्यो छोडिदिनुहोस्।
जस्तो अब बालेन शाहले सार्वजनिक गरेको प्रतिवेदन फेयर हुन्छ भन्ने के ग्यारेन्टी भन्ने माग छ।
अनि गौरी आयोगले बनाएकोलाई चाहिँ उसले बनाएको फियर छ कि छैन भन्ने कुरो आयोगले हिजोको घटनाक्रम र गौरी आयोगले लिएर आएको प्रतिवेदन आपसमा मेल खाएन भने सरकारलाई के दोष दिनुपर्छ?
धेरै आरोप लागेका
सर मेल खानु पर्दैन। मेल खाएन भने गौरी आयोग चाहिँ हामी ए ठिक छ भनेर भन्छौँ। 23 गतेको मात्रै कुरा लेख्ने, 24 गतेको कुरै छोड्ने भयो भने हामी चुप लाएर पत्याएर बस्छौँ। 23 र 24 को घटनाक्रमलाई, घटनाक्रम त हामीले पनि देखाएको छ नि त।
रासोपाकै कति सांसद जितेर आएछन् नि भिडियो फुटेजमा देखिएकाहरू।
सुन्नु घटनाक्रम त हामीले देखाएको छ नि। घटनाक्रम सहित जोडिएर अनि सोधखोज गर्दाखेरि को परिबन्धमा परो, को लहरबाजीमा परो, को आक्रोशमा गयो, को नियतले गयो। छानबिन त त्यसको लागि हो नि त। नियतले गएका मान्छेलाई छोडेको रहेछ भने होइन, अब सरकार बलियो आयो भन्दैमा मुख हामी चुप लाएर बस्छौँ भन्ठाने त न हामी बस्छौँ। आन्दोलन साथ लिएर काङ्ग्रेस एमाले आयो भने त्यो आन्दोलन हाम्रो पनि सहभागिता छ भनेर जान्छौँ। गलत आएमा होइन भने यिनले हिजो खाएकाले खाइपाए आएको टुटो यिनीहरूलाई खान नदेऊ, यिनलाई फालौँ भनेर आएका भएर ती हैजा खानेहरूलाई तिनका छेउमा गएर नाक थुनेर बस्नलाई हामी जान्छ। सबै समयअनुसार कुरेर हेर्नुपर्छ त्यो, अनि त्यस पछाडि बोल्नुपर्छ। अहिले यो सरकारलाई 52 लाख जनताले भोट हाले हुनाले योसँग आश गर्नुपर्छ।
52 लाख।
राजावादीहरूलाई पनि राजाको जन्मोत्सवको लागि तयार गरेर बस्छ। अहिले बिचा प्याच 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 राजा आउँछन् भनेर नबोल भनेको छु मैले।
होइन, बालेनले राजा ल्याउँछन् भन्छ, फेरि तपाईँले कहाँ पुर्याइदिनु भयो?
ल्याइदिन्छन् सबै, बालनले ल्याइदिन्छन् जम्मै। बालनले ल्याउने भएदेखि किन आफू राजावादी बन्नु नि, हो जानु नि खेत खन्न। बालनले ल्याइदिनु भयो पछाडि अर्को मान्छे ल्याइदिने मान्छे भए पछाडि आफूले किन तात्नु त्यहाँ? के पनि त्यो यो ल्याउँछन् अर्को ल्याउँछन्, आफूले ल्याउनुपर्छ। राप्रपालाई अब राजावादी भन्ने अधिकार छैन। 3 लाख भोट ल्याउनु नसक्ने स्याउ बेदिया थियो र ज्ञानेन्द्र शाहीले चुनाव जित्यो, नत्र एउटा जित्नु नसक्ने भए पछाडि एजेन्डा किन बोक्ने त्यो?
खुङ्खार होइन, पुरै राजावादी हो नि, लिङ्गदेनहरू राजावादी होइनन् भने।
हो राजावादी थिए भने राजाले भने टेर्नु पर्दैन थियो त्यो दिन, चुनाव छोडिदिएर बाहिर निकालिएको थियो भने नि यतिखेर नखस्या भोट जति जम्मै राजाको हुन्थ्यो।
भयो।
हार्ने चुनाव थाहा छ कन्फर्म, ढुक्कले चुनाव जितिँदैन भनेर रुवाबासी छ ओली काङ्ग्रेसको, एक सिट नल्याउने थ्रेसोल्ड कटाउनु नसक्ने हैसियत भएकोले राजाले भन्दा भन्दै पनि प्रजातान्त्रिक अभ्यास र गणतन्त्रको मूल मर्म बुझिसके पछाडि त्यो फटाहाले राजा ल्याउँछ भनेर त्यस्ता कुरा तिनीहरूले राजा ल्याउँछ भनेर पछाडि लाग्ने होइन। राजा ल्याउँछु भन्यो भने पनि सक्ने क्षमताले भ्याउँछ भने गाला फुट्ने गरी दिए हुन्छ। बेकार हाम्रो अल्टरनेट पावर, एउटा इज्जतमा बसिया ठाउँ राजा, भोलिको दिन अस्तिको 24को जस्तो घटना घट्यो भनेदेखि जिम्मा दिनुपर्ने संस्था, त्यो संस्थाको बदनाम गराउनु दिने? त्यो त जगेडा शक्ति हो हाम्रो, जगेडा धनसारमा लुकाएर राखेको त्यो छ नि, जनाइको साँचो हो राजा भने जथाभावी गर्ने कि सक्नु पर्यो दुर्गा प्रसाईको जस्तो पूर्ण रूपले गणतन्त्रका गतिविधि बहिष्कार गरेर राजा चाहियो, पाइयो, नपाउने होइन।
बहिष्कारै गर्नु पर्यो होइन।
त्यो गरे भए राजाले आइसकेको थिए, भिड बढी हुन्थ्यो। हामीले पटक पटक कतिचोटि भन्ने, हिजो राजाको तयारी हुँदा दुर्गा प्रसाईले 23 गते त्यो घटना घट्या दिन, 15 गते कार्तिक चैत 15 गतेको होइन, चैत 15 गतेको घटना घट्या दिन भोलिपल्ट रासोपाका जम्मै कार्यकर्ता ती सांसदले 14 जनाले राजीनामा दिएर दुर्गा प्रसाईमाथि अन्याय भयो, हामी राजाको लागि गयौँ भनेको थियो भने नि जेएनजीको आन्दोलन हुँदैन थियो, राजा ल्याउने आन्दोलन हुन्थ्यो त्यो दिन।
चैत 15 गते।
र वैशाखमा राजा आइसकेका हुन्थ्यो, यो सिंहदरबार पनि जलाउनु पर्दैन थियो, पार्लियामेन्ट पनि जल्दैन थियो।
होइन, एक किसिमले दुर्गा प्रसाईले आन्दोलनको बिउ त रोपेकै हो नि होइन? त्यही भएर त यो अहिले जेनजी आन्दोलनसम्म आइपुग्यो क्रमसँग, क्रमै क्रमै रूपमा।
रोप्या र त्यो तपस्यामा बसेर राजालाई झिकेर लिएर आएर होइन दाल र भात यसरी खानुपर्छ भनेर सिकाएको होइन दुर्गा प्रसाईले,
ध्यानमा बसे।
होइन। सडकमा ध्यानमा बसेका मान्छेलाई निकालेर दाल पेटभरि दाल र भात खुवाएको होइन, अनसन तोडाएको होइन। दुर्गा प्रसाईलाई कति सुधार्नुपर्छ त्यो कुराहरूको लाग्नु पर्थ्यो। तर दुर्गा प्रसाईसँगैका आन्दोलनसँगै लिएर जाँदाखेरि उसले नै भनेको थियो, एउटै मञ्चमा बसिसके होइन, राजा ल्याउने पक्षमा सबै एकै ठाउँ जोडिए होइन। अनि त्यो के अरे त्यो रविन्द्र मिश्र भन्ने एउटा छ, विदेशतिरबाट पैसा कमाएर आएको फटा, गाउँले मती बिगार्ने, मती बिगारा, त्यसले गएर के भने त्यसलाई दुर्गा प्रसाईलाई फसोस् भनेर भने 25,000 धरोटीतिर त्यो हाजिरी जवानीमा किन नगएको त्यो, हाजिरी जवानी हाजिर गर सब ए सर म आइपुगेँ भने भएर हुने ठाउँमा हाजिर हुन अदालत नगइदिएर 25,000 रुपियाँ पैसा तिर्दिएर दुर्गा प्रसाईलाई जेल छिराइदिए पछाडि राजाको एजेन्डा बोकेको मान्छे लागि परेका मान्छेलाई त्यसलाई सकेर आफ्नो शक्तिमा ल्याउनुपर्छ भने पछाडि बानेश्वरका जनताले खुस्क्याइदिए होइन। अब अहिले छोडेर बस्नु पऱ्यो होइन, त्यस्ता फटाहरूबाट आउँदैन। हेर्नुहोस्, राजा अल्टरनेट पावर हो, अरूले गल्ती गरेका दिन प्रयोग गर्नुपर्छ। त्यो शक्तिलाई बदनाम गराउने पात्रहरूको बारेमा कहिले पनि सोध्नै हुँदैन, गफ गर्नै हुँदैन, छोडिदिनुहोस्।
तर अहिले चाहिँ यस्तो भनिरहेको छन्, ठ्याक्कै महेन्द्रको गुण बालेनमा देखियो, चस्मा, ड्रेसअप, बोली कम बोल्ने। अब बालेनले राजा फिर्काउने हुन् भन्छन् फेरि एक थरी राजावादी।
कसले हुन्छ यत्र यत्र लड्डु खायो भन्छ बसेर होइन, यत्र यत्र लड्डु करम करम खायो भन्छ, बालनले ल्याइदिन्छ राजा भनेर। सायद यिनीहरूलाई उत्तराधिकारी बनाइदिन्छ, युवराज पनि बनाइदिन्छ, साईको युवराज पनि बनाइदिन्छ। हावा कहिले ट्रम्पले ल्याइदिने, कहिले उहाँ कसले मोदीले ल्याइदिने, अस्ति नै एकचोटि धुन्धकारीले ल्याउँछ भनेर हिँडेको थिए त्यो के अरे त्यो विश्वासको मत फेल हुने बेला चपली हाइटतिर गए पछाडि, अनि त्यस पछाडि गएर ओलीलाई अप्ठ्यारो परेको बेला अस्ति न दरबारमै लिएर गएर कार्यक्रम राखे होइन।
डोनाल्ड ट्रम्पले, सी जिनपिङ।
प्रचण्डहरूले, माधव नेपालहरूले, प्रचण्डहरूले भृकुटी मण्डपमा राखे, ओलीको कार्यक्रम दरबार मार्गमा राखे। दरबार मार्गमा राखे पछाडि ओली यो पहिल्यैदेखि उहाँ बैलगाडा चढेर अमेरिका पुगिन्छ भन्थ्यो, यसले राजा ल्याउने भयो, अब ओलीले ल्याइदिन्छ भन्दै पछि लागेको थिए त्यो साँड्या फल खानेहरू।
भनेपछि बालेनले राज संस्था राजा फिर्काउने हुन्।
अरू त्यसले बोल्या सुन्नु नि हुँदैन, बोल्या पनि सुन्नु हुँदैन त्यस्ता व्यक्तिहरूलाई, क्वेसन सोध्नु नि हुँदैन, ठाउँ पनि प्लेट पनि दिनु हुँदैन। यी सडकमा बसेर कुन चाहिँले कहाँबाट दुई चार पैसाको चिया र खाजा खाने पैसा दिन्छन्, त्यो चिया र कि घरमा सुहालीले क्यार क्यार गर्छे, घरमा बसिसक्नु नभएर सडकमा निक्लिया हुन्।
कि होइन भनेदेखि कसले 2 कप चिया खुवाइदिन्छ भरे बेलुका छाक टर्छ भनेर बाहिर निक्लिया हुन्। त्योभन्दा 1 इन्ची पनि माथि होइन नि राजा ल्याउँछु भनेर हिँड्या मान्छेहरू सडकमा भन्नेहरू। त्यत्रो मान्छे हिँड्या थिए, राजा आउँदा दिन 20 लाख त स्वागत नेपालले भनेको सुनेको थिएँ मैले, राजालाई उहाँ स्वागत गर्ने एयरपोर्टदेखि निर्मल निवाससम्म रहेछ।
एयरपोर्टदेखि निर्मल निवाससम्म।
ठ्याक्कै राजा माग्नेहरू ठ्याक्कै रहेछन्। स्वागत नेपाल आफै जाँदाखेरि स्वतन्त्र स्वागत नेपाल 26,000 भोट,
हलो चिन्ह कति हजार?
हलो चिन्ह राजा ल्याउँछु भन्दाखेरि गाउँले पत्याएर आइरहन्।
त्यो त ऐकिक नियम पो लागु भयो नि, ऐकिक नियम
त्यहाँको 12 लाख भोट खोइ 3 लाख 40,000 भोट मात्रै कम आएको भयो यसपालि रासोपा राप्रपा भन्ने पार्टीमा। त्यो रासोपाको दुई तिहाई ढुक्कले पुगे, थ्रेसोल्ड नकट्ने, जितिया ज्ञानेन्द्र साई रासोपामा प्रवेश गर्ने, सिद्धियो काम। 83, महावीर पुनले 84, 2 कम 2/3 फुल 2/3 हो नि, भइहाल्ने।
84 होइन। जस्तो अब सुशीला कार्की जुन आमा भाष्य छ, सफल आमा भनिएको छ, सफल चुनाव, यहाँ सुन्नुहोस् न, यहाँ सफल चुनाव गरेपछि त राष्ट्रिय आमा हाई हाई आमा भन्दै गर्दा अब जाने बेलामा बाई बाई हुने बेलामा एकपछि अर्को रूपमा किन बदनाम भइरहेछन्?
त्यो आमा भनुनको खाइपाए उनले हुन्छ। सबैलाई मान्छेलाई लोभ लाग्छ क्या, लोभ लाग्छ होइन। इज्जत गरेर मान्छेले होटलमा खाना बोलाएको हुन्छ, खाने ठाउँमा सबै राम्रा सामानहरू राख्यो भनेदेखि होइन, चाँदीका चम्चाले भात खाउनु भनेर त्यत्रो इज्जत राखेर चम्मच चाँदीका बनाइदियो भने नि हिँड्ने बेला त्यो चाँदीको चम्चामा भात खानलाई मलाई बोलायो, त्यो हैसियतको म आएँ भन्ठान्दैन मान्छेले। चाँदीको चम्चै मनपर्छ, बहलीमा हालेर लिएर हिँड्छ। सुशीला श्रीमानलाई भएको त्यति हो
भनेपछि उता स्वकीय सचिवलाई पनि अर्को पद थमाइदिने, अब ओमप्रकाश अर्याललाई पनि अर्को थमाइदिने, फेरि उहाँले नियुक्ति गरेको अब महान्यायाधिवक्ता पनि विवादास्पद मुद्दाहरू फिर्ता लिइदिने, फेरि तपाईँको ओर्लिङ
भयो। यति भने पुगिहाल्छ नि भने चाँदीको चम्चा लगिहाल्यो नि। कस्तो कुरो हो नि, पर्सि निक्लिनेवाला छ, तपाईँ फिर्ता लिएर हिँडिदिनुहोस् भनेर भने पछाडि खर्च कति आउँछ भने पछाडि कमाउने यति हो मौका, अर्कोचोटि अटोनोमी पाउने हैसियतले पाएको होइन, क्षमताले पाएको होइन, संयोगले पाएकाहरूले गर्ने नि यही हो।
7 अर्बको मुद्दा फिर्ता लिएछन् नि त कर छली सम्बन्धी ओर्लिङ विरुद्धको।
त्यो जति नि लिन्छन् भने त्यो मात्रै होइन कि कति छन् थाहा पाएको मात्रै हल्ला आउनेमा आउने हो, भित्रभित्रै गएर थाहा नपाएको दुवै पक्षले हल्ला नगरेका चिजहरू बजार नआइपुगेसम्म त्यो चिज के भयो भनेर अर्काले सोध्नु नगएपछि थाहा होइन, त्यो पछाडि अझै थाहा हुन्छ।
होइन, अब करप्सन विरुद्धमा आन्दोलन भएर रिभोल्युसन भएर आएको परिवर्तनहरू तिनै व्यक्ति फेरि करप्सनतिरै लाग्ने, जेनजीहरूको शहीदहरूको त रगत अझै सुकेकै छैन नि सर।
उनीहरू शहीदको रगतसँग मतलबै छैन नि त्यहाँ। त्यो रगत त गइसक्यो त, पखालिसक्यो त, कस्तो कुरो गरे तपाईँले? बदौको त्यो पानी त्यत्रो दसैँमा पऱ्यो, पखालिसक्यो त्यो सम्झेर बसेर हुँदैन त।
त्यति सजिलै।
10 दिन 11 दिनका दिन किरे ढिकुरो फुटाउने हो 10 दिन पुगेपछि मर्ने मान्छेको। 11का दिन 11मा सयादान गर्ने हो, 12का दिन इष्टमित्र बोलाएर घर छिमेकी बोलाएर भोज सुरु गरिहाल्ने हो क्या। कसले सम्झेर बस्छ त्यो? धुन्धुलाई सम्झे 17,000 मरेर सत्ता पुऱ्याएको, नोटले जलेर खरानी भयो काभ्रेको केटो, नोटले
नोटले जलेर,
पैसाले जलेर खरानी भयो। इतिहास ऐतिहासिक रेकर्ड। कस्तो चिज जन्म लिएर आएको रहेछ। अर्का आएर खेतालो बस्नु गएको, कति पैसा भएका आएर बसेछ भन्दाखेरि त्यही पैसा डढेर खरानी भयो, पैसाले डढेर मर्नु भनेर त्यसो भाग्यमा छैटीका दिन लेखाएर छ भगवान्ले।
तर पैसाले त जलाइँदैन भन्छन् नि, भाष्य छ नि, कात्रोमा गोजी हुँदैन, पैसाले जलाइँदैन, मरेर लानु केही छैन भन्छन् नि धर्मशास्त्रसँग जोडेर।
जलायो कात्र पर नि त हुन्छ, भाग्यमानीहरू हुन्छन् भने सुन न, भाग्यमानीहरू हुन्छन्। ऊ त्यो धुन्धुकारीको घरमा पैसा चाङमा डढेर खरानी भयो मान्छे होइन। शेरबहादुरका घरमा त्यत्रा नोटले गर्दाखेरि भागाम भाग अहिले यहाँ भएको सम्पत्ति पनि बेच्नलाई अर्कै मान्छे लाउनु पर्ने भयो, त्यो सम्पत्ति पनि नचाहिने अवस्था पुग्यो होइन। त्यो राज्य दोहन गरेर आइसक्यो। झाडाखानीहरू अझै त्यसो झाडाखानीहरू बैठक बस्ने भन्दैछन्, सेरिया झाडाखानीहरू यो देशमा हुन्छ, पाइन्छ। ओ बालन भन्ने मान्छे जन्मिया रहेछ उहाँ, मेयर पनि कसैले नचिनिकन मेयर भयो होइन। प्रधानमन्त्रीको हल्ला कहिले गरे? 6 गते न के 6 गते 13 गते होइन, समानुपातिको 13 गते होइन, 12 गते लिएर गएर तिर हाने जिङ्गर र रवि लामिछानेलाई धरौटीमा राखेर निकालेर पुसको 13 गते लिएर आएर 10-11 गते लिएर आएर डगरङ्ग लिएर गएर जोडिदिएको थियो। 6 गते एकचोटि देखा पऱ्यो, 5 गतेबाट देखा पर्यो। त्यस पछाडि हल्ला सल्लाह काहीँ केही थिएन, केही गरेर हिँडेको थिएन। यसो देश घुम्न जाँदाखेरि बाटा निक्लेर टिनिनी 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 घन्टी बजाउँदै हिँड्यो। अब घन्टी बजाएको भएर बया के 52 लाख भोट घुवाराङमा 27 मिनट बोलेर
मिनटको 2 लाख हाराहारी।
मिनटको 2 लाख हाराहारी पऱ्यो नि, ठ्याक्कै 2 लाखै भन्दै भइहाल्यो नि। 27 दुना 54 हो। एकछिन त त्यो 1 मिनट त बोल्नै दिँदैन नि यार, गीत गाइदिउँ क्या हो भनेर बोल्न पनि नदिए 1 मिनट कटाउँदाखेरि 52 लाख भयो।
एउटा त हर्क जस्तो तुर्लुङ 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 स्टन्ट पनि थियो नि किर्तिपुरतिर नाचेको रवि बालेनको, हा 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 तुर्लुङ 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 भन्ने थियो नि नाच होइन, भाइरल छ।
थियो थियो जहाँ पनि मजा छन्। त्यतिकै भएर पुग्यो, चाहिँदैन कि। अब मान्छेलाई समय र भाग्यले त्यो पनि ल भाग्यमानी रहेछ ल मानौँ है, नियमित चुनाव हुनुपर्छ नि। जेनजी आन्दोलन भएर भएको संसद भागेर गएर अनि विशेष चुनाव भएर विशेष चुनावमा 52 लाख भोट आएर ल प्रधानमन्त्री। अब हामीमा 84लाई चुनाव लड्नुपर्छ भनेर खर्च जोगाड गर्न लागे मान्छे लगानी गरिसके पैसा नआउँदै चुनाव घोषणा भइदिएर, रोपियाँ बाली उम्रिनुभन्दा अगाडि नै चुनाव घोषणा भइदिएर धान काटे तोरी पेरे पछाडि सेल पकाउला भने गयो खेर।
होइन, अब बालेनको प्रतिपक्ष चाहिँ हर्क साम्पाङ हुन्, 9 वर्ष पुरानो टी सर्ट लगाएर आउँदैछन् संसद भवन छिर्न।
हुँदैन त, त्यस्तो त्यस्तो हुँदैन। त्यो माटेको कुरो नगरौँ, त्यो माटेको कुरो नगरौँ, नबोलौँ होइन। त्यो मान्छे सुध्रिसके पछाडि मात्रै कुरा गरौँला। उसले जबसम्म आफ्नो पार्टी र सङ्गठन आफ्ना विचार, आफ्नो पार्टी र सङ्गठन आफ्नो विचार अभिव्यक्ति गर्दैनन् र सदनमा जनताको आवश्यकता र दिनाचार्यहरूलाई जोडेका कुराहरू मात्र लाँदैनन्, यो लिएर गए पछाडि अर्ग्यानिक मान्छे हो, भ्रष्ट होइन, उसको पछि लाग्न गाह्रो पनि छैन, उसलाई राम्रो भन्न भित्रै हृदयदेखि नै आउँछ। जबसम्म त्यो थुतुनो चलाउँछ तबसम्म उसको बारेमा कुरो नगर्नुहोस्। त्यो झिटिङ झिटिङ ज्याइ भनेर यो सदना हेर्नलाई घिन लाग्ने शब्द कहीँबाट आउँछ भने शङ्का छ मलाई ज्ञानेन्द्र शाही र त्यही माटेकाजीसँग।
उहाँ अब प्रमुख सचेतकले सुविधा नपाउने भए चाहिँ आक्रामक छन् अहिले, कि मन्त्रीहरूलाई पनि नदिनु, किन भेदभाव, हामी किन नपाउने?
त नाथै कानुन भन्ने खाले मान्छे हो, छोडिदिनुहोस्। त्यो त्यस्तो भन्या भना केही नै हुँदैन। सिस्टम के त्यो उ गर्नुपर्छ। अब अहिलेको मैले किन गाली गरेँ अब त्यो रिस उठ्या भने नि, रवि हुनुपर्छ प्रधानमन्त्री।
प्रधानमन्त्री।
तपाईँलाई प्रधानमन्त्री को चाहिँ भइदिए जस्तो हुन्थ्यो भने बालेनभन्दा रवि ठिक छ है। रवि जनसम्पर्कमा नि छ, बोलाइ पनि छ, त्यो मान्छे प्रश्नबाट भाग्ने लुक्ने मान्छेलाई किन दिने? एउटा तर्क राखेर रवि ठिक भन्न पाइयो। रविभन्दा बालेन यो कारणले ठिक लाग्छ त्यो भन्न पाइयो। पत्रकार तपाईँहरू जानुहोस्, सोध्नुहोस्, त्यो सब जवाफ दिन पाइन्छ। स्ट्याटसमा गएर रवि हुनुपर्छ बालेन हुँदैन, त्यसको पार्टी हो? सोधे प्रश्नको उत्तर दिए हो त्यो लेखेर बसेको छ। त्यस्ता माटेले त्यस्ता नाथे सदनको विकृति हो। के सत्य भन्नुहुन्छ तपाईँले? नत्र 10 लाख भोट त अहिले आउँथ्यो नि।
गल्ती गर्यो भने छोडिन्न भनिसके, च्यालेन्ज दिइसके,
के गल्ती गर्नु? गल्ती जति उसको बढी हुन्छ।
श्रम गर्न हिँडिरहेछन्। महाकालीमा पुल हान्न पुगिसक्यो टोली तुइन 18।
यहाँ सुन्नुहोस्, हिजो एउटा विद्वान, एकजना विद्वान टेलिभिजनमा बोल्दै थिए, सुन्नुहोस् है, एकजना विद्वान टेलिभिजनमा बोल्दै थिए होइन। अब मती जसको जति छ त्यति नै हुन्छ हो। यहाँ 45 लाख रुपियाँ पैसा लिएर गएर होटलमा प्रशिक्षण कार्यक्रम भयो, 50 लाख रुपियाँ खर्च गरेर। उहाँ 45 लाख रुपियाँ पैसा पुल बनाउनका निम्ति चन्दा उठाइयो। हेर्नुहोस् मान्छे भने कस्तो रे, फुक्क बुद्धि, चन्दा उठाउनु पाइन्छ पुल बनाउन? हामीलाई सोध न पहिला। त्यो आशिकाले पैसा उठाएर बाँड्या पनि पाइँदैन, इन्द्र त्यो के अरे हाम्रो इन्द्रेणी कार्यक्रममा कृष्ण गडलले गरे पनि पाइँदैन, र हर्क साम्पाङले चन्दा उठाएर काम गर्न पनि पाइँदैन।
मागेर समाजसेवा हुन्न भन्न खोज्नुभयो।
तपाईँको राज्यलाई कर तपाईँले बराबर तिरिराख्नु भएको छ, जनतासँग सबैले पैसा उठाउने हो भनेदेखि कर तिरे किन? कर तिरेको छ त्यो जम्मै काम गर्नलाई भने कर तिरेर राज्यको जिम्मेवारी हो भनेदेखि त्यहाँ चन्दा उठाएर काम गर्न थालेर अर्का पैसा मागे किन? गोजीबाट हालेर गरेको काम हो।
क्रिएटिभ काम त्यो होइन क्या। चन्दा उठाएर कसैले पत्यायो भन्दैमा भाग, अहिले मैले पनि दुनियाँले पैसा दियो भनेदेखि जम्मैतिर म हस्पिटल बनाउँदै होइन, रेलगाडी किन्दै फ्रीमा चलाउँदै हिँड्छु म।
तर महाकालीमा तुइन हटाउने भइसक्यो त, त्यो सम्भव छ?
कसले कसले भने कसले
इन्डियाले दिन्छ त्यसरी बल जफ्ती हाल्न मिल्छ झोलिङ्गे पुल?
झोलङ्गे सीमा नदीमा दुईतर्फ दुईटा क्षेत्र भएको ठाउँमा पालिकामा झगडा पऱ्यो भने हाम्रै पालिकाभित्र त पाइँदैन। एउटा पालिका र अर्को पालिकाभित्र विवाद भयो भने विवाद रहित हुनुपर्छ। दुई देशबिचको विवाद रहित हुनु। भारतले आफैले बनाइदिएर हामीलाई पनि सुविधा दिन सक्छ। गर न कुटनैतिक पहल, कुरो त्यो हो। नत्र ए म हालिदिन्छु यहाँ, मसँग पैसा छ भने उही त्यो होइन, कहाँ छ कानुन, खोइ म किनिदिन्छु भन्थ्यो क्या फिल्ममा। मसँग पैसा छँदैछ, कानुनदेखि म किन डराउने होइन। न्यायाधीश मान्दैन नि, को न्यायाधीश, कति पैसा चाहियो र त्यसलाई, मसँग पैसा छँदैछ म किनिदिन्छु त्यसलाई। यो फिल्ममा हुन्छ नि डायलगहरू यस्ता, त्यस्ता बेतुके डायलगहरू राज्य सञ्चालनमा काम लाग्दैन।
तर इन्जिनियरहरू पठाइसके त हर्कले, महाकाली पुगिसक्यो।
कसले कहाँ जाओस् भने मान्छेलाई बौलाहरूलाई जे गर्न मन लाग्छ त्यही गर्छ। बौलाले केही लागेन भने पानीमा ढुङ्गा हानेर भने नि दिन बिताउँछ। धेरै गाली गर्न नलाउनुहोस् होइन। मैले पहिल्यैदेखि सजगको रूपमा भने हो। अहिले उठाउने सवाल के भनेदेखि सदनमा कहाँनिर जनतालाई समस्या छ, त्यो पुल इमिडिएट त्यहाँ यति हजार जनतालाई आज त्यहाँ 20,000 मान्छेहरूले त्यो बाटो प्रयोग गर्छ। बर्खा यति गाह्रो भएको छ, त्यहाँका मान्छेहरूलाई साह्रै समस्या छ। प्राथमिकतामा राखेर यो सालभित्र त्यो पुल निर्माण गर्नु पर्यो। सोको लागि रकम चाहियो, सर्लक्क भन सकियो, बुझ्नुपर्छ।
सोझा नेपालीहरू नि मारिएका छन् त्यो तुइनको लट्ठा काटिदिएर भारतीय पक्षले।
सुन्नु सुन्नु बुझ्नुहोस् होइन, काट्छ काट्छ। त्यहाँबाट आओ जाओ बन्द भनेको थियो, बन्द भने बेला किन आएको भने पछाडि काट्छ। भारतले कतिवटा पुल बनाइदिएको छ यहाँ। ऊ हाम्रो मितेरी पुल भनेर नाम राखेको थियो, पुलको नाम मितेरी पुल दुईटाबाट हो काटो। यस्ता यी कुराहरू सरकारमा बसेका र सडकमा आउनेहरूले जे पाए त्यही भन्ने। अकर्मण्यता भनेको सरकारमा बसेको र कूटनैतिक पहल गर्ने व्यक्तिको हो। कूटनैतिक पहलबाट दुई देशभित्रको दुईटा देशको सीमामा परेको ठाउँमा सम्भवतः अझ राम्रो देश भयो, उसको देश ठुलो भएको हुनाले धेरै आयोजनाहरू हामी कहाँ परिरहेका हुनाले त्यो जाब एउटा झोलङ्गे पुल हाल्ने पैसा त भारतीय दूतावासले एम्बुलेन्स किनेर गाउँ गाउँ पुर्याइदिएको छ हो। अहिले तपाईँ मेरो गाउँमा जानुहुन्छ तपाईँ, म तपाईँलाई प्रत्येक पालिकामा लिएर गएर विद्यालय देखाइदिन्छु। नेपालको र भारतको क्रस झन्डा राखेर नेपाल भारत मैत्री भवन भनेर लेखाएको छ विद्यालय छ, नेपाल भारत मैत्री भवन भनेर पुरै पैसा भारतले हालिदिए, दूतावासबाट ठेक्का लाग्यो। त्यहाँ त्यो ठेक्का लगाउन लाउने अनि त्यहाँको हेर्नु पर्दैन सामरिक नाकाबन्दी, नाका चाइनाको नाका त्यो भूकम्पमा गयो नि, भूकम्प पछाडि ध्वस्त भए पछाडि त्यो खासा नाकालाई चासै दिएन चीन सरकारले। उसको व्यापार हो नि, उसको व्यापार हो नि, हाम्रो होइन। हामीले त खाँचो परे सामान ल्याउन पाउने मात्रै हो। त्यो ठाउँ उसले धेरै पहल गर्दाखेरि पनि खोल्न नसकेर अहिले पनि आंशिक रूपमा खुल्या छ। किन थाहा छ? टिबेटियन शरणार्थीहरूको लागि राज्यको सुरक्षा थ्रेट भएको कारणले उसले त्यो नाका नखोल्या हो। के हो भन्नु पर्दैन। हामी कहाँ एकजना मान्छे मऱ्यो, हामीले जान पाएनौँ, उनीहरू स्वार्रै आए, यस्ता गफ गर्ने मान्छेहरू। सुशीला सरकारले गौरी आएको प्रतिवेदन आउट गरेन भनेर माइती गर्न आउने, तेर्सो पर्ने। ओलीले चुचे नक्सा बनायो भने पछाडि मैनबत्ती बाल्ने, चुचे नक्सा निम्ति जेल गएको हामी, तपाईँहरू फोटो खिच्ने मान्छे हुँदै हुनुहुन्छ, हाम्रो मुद्दा फिर्ता नलिने। यस्ता यी सबै कुराहरूलाई जसले जे गर्दैछ त्यो ठाउँमा सबै हेरिनुपर्छ, त्यो अनुसार मात्रै हेर्नुपर्छ।
होइन, र अन्तिममा चाहिँ रवि बालेनलाई अब के मेसेज दिने त?
केही दिनु पर्दैन, आफै जान्ने छन्। अहिले सिकाउनु हुँदैन यिनीहरूलाई, होइन? पढेलेखेका गरेका जम्मै छन्। हामी यति कुरा गर्छौँ, भोलिको अर्थतन्त्रमा के आउँछ मेरो आर्थिक विषय हो, यो हुनु पर्यो भन्छौँ, गर भनेर भन्ने होइन। हामी ज्ञापन पत्र दिन्छौँ यो चाहियो भनेर, त्यो पनि हाम्रो दायित्व हो। मैले तपाईँहरूले सोधेको क्वेसनबाट आन्सर दिएँ, अर्थनीति यो हुनुपर्छ भनेर। मेरो अर्थनीति स्वर्णिम वाग्लेले अर्थमन्त्री भएर मान्नुपर्छ भन्ने छैन, तर मैले तपाईँहरूसँग राख्दै गरेका अर्थनीतिहरू तल जनताहरूले लाख भाइरल भयो, लाखौँ जनताले वाह वाह भन्न थाले भने अब मेरो एजेन्डा रहेन, त्यो जनताको एजेन्डा भयो, मान्नै पर्छ, उसले गर्नै पर्छ त्यो काम।
भनेपछि रवि बालेनलाई मेसेज छैन तपाईँको, रवि बालेनलाई मेसेज छैन।
म एक्लोले भनेर हुँदैन, आम जनताको चाहिन्छ। अहिले केही भन्नुपर्ने छैन।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।